अलि उता जा। कोइलाको छेउमा ढ्याउ गर्नु हुँदैन।
झ्याउ गरेको त हानिदिन्छ लात्तले।
ल, आज चाहिँ यो गाभाको दाल बनाउने हो, चिप्ले भेरी भुट्ने। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो ल्याइरहेको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै सेयर, सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। आजको भिडियो चाहिँ मेरो पानी बनाएर, पानीको मुहान सफा गरेर खाना बनाउने मेरो काम छ, हेर्दै गर्नु होला है त। पाँच छवटा भर्खर तारिसक्यो मैले चाहिँ। र पनि यसरी यसरी निकाल्नु पर्ने ढुङ्गाहरू पसेर काम लाग्दैन। यो चेपबाट गइरहेको छ पानी। अथ अथ कसरी तान्यो हात पनि। यहाँतिर के पो टाल्नु खै? यो बोरा लिएर हाल्नु पर्ला। यहाँ त प्वाल छ। सिसा हेर सिसा, आम्मामामा, खोलामा सिसा फालेर के गर्नु? यहाँबाट पनि गइरहेको छ। त्यहाँभन्दा पनि के टाल्नु खै? प्लास्टिक लिएर टाल्नु पर्ला है यहाँ चाहिँ। यो प्लास्टिक लिएर हेत्तेरी फोहोर छ, छ्या थो। के टाल्नु होइन, यसले टाल्नु पर्ला। यहाँबाट गइरहेको छ त पानी। यो पनि छ, त्यो टालेर के हो? छु यो फोहोर फालेर यहाँतिर जतासुकै पसलको मान्छेहरूले उ त्यो माथि पनि यसरी फाल्नु नहुने। ल हेर्नु, हेर्नु त, कम फोहोरी छ मान्छेहरू। हेट, आफ्नो ठाउँ चाहिँ सफा गरेर अर्कोलाई चाहिँ फोहोर बनाउने। यो सबैलाई फोहोर हो। ल। ल। ल, पानी बनाउन आउँदाको सुन्दरता।
अस्मिरे पछ्यौरी झरझरेको रेल, रामसाइला पिरती, रामसाइली पिरती, दुई दिन बाँचुन्जेल।
यसरी घुमेर नाच्नु, रोइ रोइ यसरी। हो, सबै अलि ठुलो स्वरमा गाऊ, चर्को स्वरमा।
रामसाइला पिरती, दुई दिन बाँचुन्जेल। रामसाइला पिरती, दुई दिन बाँचुन्जेल। एक सयमा लागेको एउटा कम्मर। कसरी आँडे?
गीत गाउन उठेर बस न। गीत गाउन उठेर गीत गाऊ है।
अलिक चर्को स्वरले गा।
डाँडै पारी मेरो मन। ओ वर्षा बिना बिति गयो, कहिलेको हुने हो हो आउने छ हामी भेट्ने अब मन मेरो भयो। हो हो तिमी आउने आशैमा अब मन मेरो भयो।
चारजना एकै ठाउँमा। ल गाउन गा ल।
चारजना।
ल चारजना ल। ल गीत गाऊ ठुलो स्वर भाइ, चर्को स्वरले गीत गाऊ ल। ल गोलो गोलो गरेर घुम्दैन रे।
यो यता हुन्छ, एउटा यता हुन्छ, दुईजना
ल ल ल ठुलो स्वरले गा। हो त्यसो गर ल।
मेरो माया नहुँदा पारी डाँडै पारी मेरो मन
अलि उता जा।
नै बिति गयो।
त्यो छ नि पखाइ एकछिन पखाइ।
आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो हो तिमी आउने आशैमा अब, मनमा छ यो तरङ। हो हो यादमा तिम्रो कान्छा कान्छा तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ मादलको तालैमा नाच्छु छम छम घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ मादलको तालैमा नाच्छु म छम छम। खाँदैन खाएको बेसी छायो।
खै नगरे।
निधारैमा टिकी टलक्क सुन्दरी नानीको मुहार झलक्क, कश्मीरे पछ्यौरी दर्जनैको रिल, रामसैला पिरती दुई दिन बाँचुन्जेल। लाजै लाग्यो फेरि मैतिर आँखैको निशाना ठ्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दर्जनैको रिल, रामसैला पिरती दुई दिन बाँचुन्जेल। होइन लास्टमा फुल राम्रो उलालु पासेको छ छैन मायाले जोबन साटेको, कश्मीरे पछ्यौरी दर्जनको रिल, रामसैला पिरती दुई दिन बाँचुन्जेल, रामसैला पिरती दुई दिन बाँचुन्जेल। जुरी सुगा जुरी ढुकुलाई एक्लै हो जिन्दगी। काश्मीरे पछ्यौरी दर्जानको रिल, रामसैला पिरती दुई दिन बाँचुन्जेल।
एक सयमा
के दियो? दिलके मुटु खोले तिमीलाई, लाखौँ लाख मायाको झोले तिमीलाई,
कश्मीरले
आज चाहिँ यो गावाको दाल बनाउने हो, चिप्ले भेरी भुट्ने, यसको तरकारी दाल खाना खाने। ल म चाहिँ केलाउने, अब केलाएर सकिसक्यो। अब चाहिँ गएर पखालेर ल्याउँछु। म चाहिँ यसको दाल बनाएर खाने हो।
टक्क बस्ने।
भिडियो गर्दा निसिँदा निसिँदा त्यहाँ के सुकुम टक्क भात त यहाँ हाल्नुपर्ने
भात खाने निस्यो।
यो चाहिँ चिप्ले हेरेर।
रामतोडिया भन्छ के रामतोडिया।
मदि छ र रामतोडिया भन्नु लाने।
खालि चिप्ली चिप्ली।
रामतोडिया थियो।
रामतोडिया के तरकारी। अर्कोतिर कहाँ?
यो चाहिँ गोलभेडाको अचार पकाएर खाने अचार आज चाहिँ त्यो पकाएर बोक्रो नै नहुने।
के अर्को बिरा चाहिँ खाइगयो। अर्को बिरा चाहिँ खाइगयो।
मलाई के थाहा, खायो भने आफूले खायो होला। ए ठिकै बाक्लो भयो। ल प्याजको दाल, गावाको दाल। ल चोक्टा खाने होइन, चोक्टै। ल यहाँले यो भाँडा राख्नु पऱ्यो।
अर्को गोटी कहाँ गयो भने के?
डब्बु खै, त्यही त कहाँ के कसले लग्यो, कहाँ गयो? ल मैले लगेको थिएन, कहाँ गएछ कचौरा एउटा आफैले उतातिर लग्यो हो कि? खै सामान यता एक घरमा किन हराउँछ मलाई दिक्क लाग्छ। पागल भएर आफै उतापट्टि लगेर मलाई खायो के हो, आफैले निलेको छ त। ल यो चाहिँ आम्बा है, फेरि आम्बा खानु पर्ला। अब अन्तिम आम्बा यो चाहिँ छैन, अब सिधै।
किन बोट भोलि फलिरहेको छ?
अब पाके चाहिँ छिटो चाहिँ किन अब अलिक भदौ आसोस लागेर मात्रै हुन्छ।
त्यसो भन्नु मिल्दैन।
अब ए आसोसमा हुँदैन, कार्तिकतिर हुन्छ।
खाएकै छ, कति खानु
पिबिन मिल्यो फेरि हाउ जुन मेरो प्लाट हुन्छ तल फुट्छ क्या
हुँदैन। लु पिन त खै यिनी जाँगा मिलु त।
फेरि कोक्सिनपछि लु नि झार्नु नि म चाहिँ आम्बै खान्छु पहिले। गाडीमा जाम्नु रहेछ,
पहिले भात खानु न, त्यो चिप्ले खानु, तातो खानुहोस् अनि पो चिसो खानु।
जे जे खानु आउँछ त्यो त्यो खानु। आम्बा चाहिँ आफै बारी खुर्सानी हो,
ब्लास्टिङ भयो है, खाना त बिर्सिन्छ
त्यो सम्झिरहन त खाएर बस्छ।
नानीले, खानु त बिर्सिन्छ बेला बेला।
सम्झिएर रिस उठ्छ मलाई त। आफूले त सम्झेको होला, त्यही भएर ऊ खदाइ उतापट्टि लगेर खाए।
आज चाहिँ डल्ले खुर्सानी ब्लास्टिङ पाऱ्यो, प्लाड्याङ प्लाङ पारेर। ल
यो चाहिँ गोलभेडाको पकाएको अचार
भयो। अब यो गाभाको दाल आज खानु पर्ला। सबै बाँदरले उहाँ भोटे उखेलेर पातसँगै खाएछ, आफूले खानु पाएको छैन, आज खानु पर्यो। दुध एकरको लागि यो दाल भने के हो?
जाने मात्र थाहा होला।
यहाँ जङ्गलमा बसेर झार जङ्गल खाने बस्ने हो। अब कति कटिङ मात्रै खाने कि अर्काको प्राण, मासु मात्रै कति खाने कि, मासु त खाने हो नखाने हो। पहिले बाबा बाजेले खायो खाने हो। मेन भनेको चाहिँ यो होइन, यो हाम्रो भनौँ न यसो छैन यो सागसब्जी अब यस्तै त हो नि, पाखातिर पाइने यो झार जङ्गल खाने हो कि अनि पो ठिक हुन्छ। मासु खाने त मासु त अब खान मन लाग्छ, खानुपर्छ। मासु खाएर ज्यान बिगार्नु हो। यो जिब्रोलाई चट्याक, यो दाँतको स्वाद जिब्रोको स्वाद मात्रै हो।
ल ल
त्यो मैले मासु भनेको खान्छु नि। अब गावा कर्कुलासँग छ्याम्बा ल्याम ल्याम पारौँ भनेको है, अब भुजा खानुपर्ने भयो। अब छ्याम्बासँग खाने तरकारी भएछ, यहाँ अब भुजा चाउर, चाउर पहाडियालाई खान्छ चाउर, ए भैयाले खान्छ चाउर, पहाडियाले खान्छ ढिँडो। तर ढिँडो खान नपाएर यहाँ परत छ्याम्बा, मकवानपुर भाषामा छ्याम्बा भन्छ, राई भाषामा डोमा, अब भैयाले भन्छ हलुवा, यसलाई भन्छ भुजा।
छिटो भन्छ के भन्छ त?
भात,
छिटो भन चाहिँ ढेरलाई ढेर भन त
भात बहादुर, दाल बहादुर, साग बहादुर। यसो पाखातिरको झार जङ्गल खानु पनि जान्नु पऱ्यो नि त हौ।
कस्तो छिटो नुन परेको क्या।
यस्तो खुर्सानी खायो भने डेन्जर हुन्छ यो सिङ्गे। तर खानु मन लाग्छ छैन, खानु थोर थोरै। तर यस्तो खुर्सानी खाने हो कि तराई पनि पाउँछ यस्तो, तर छाला मात्रै के, भित्र त यति त्यो कुखुराको गाँड हुन्छ नि त्यस्तो पिरै नहुने। तर यो भने चाहिँ ओर्जी हो कि हाम्रो लेकतिर पाउने यो अखबरे भन्छ यसलाई। तराई त सेम यस्तै पाउँछ, भैयाहरूले बेच्छ होइन। त्यसको त खालि त्यही भित्र बालुवा खाँदा, माटो र बालुवा खाँदा जस्तो मात्रै हुन्छ, पिरो हुँदैन, त्यो खानु हुँदैन। यो पनि खानु हुँदैन खानु।
नुन करायो नुन त्यसो
सबै खाएँ मैले त सबै। उ त्यो
नुन कराएको चाहिँ के नुन खायो।
खानु चाहिँ यो पाखे झार जङ्गल खाने बेस्ट हो। अब यो दुनियाँभरको यो अहिले के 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 केमिकल खाएर मान्छेलाई क्यान्सर रोग लाग्ने दुनियाँ होइन, मुटु रोग फेल हुने, के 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 ज्यानै फेल हुने, अब भुत्रै फेल हुने, यो दुनियाँ केमिकल खाएर हो कि।
ज्यान त ज्यान भुत्रो चाहिँ के हो? भुत्रो चाहिँ के हो?
त्यही त। अब अजिना मोटर नखाने,
भुत्रै खाले भुत्रै।
टेस्टी मसला नखाने, त्यो
मसला ससला अब के पनि नहाल्ने नि, नुन मात्र हाल्ने, नुन मात्रै।
स्मार्ट नखाने, स्मार्ट मसला नखाने, के पनि नखाने के मान्छे अहिले खालि त्यो के भन्छ के के मसला, 12 मसला 13 मसला खान्छ, दुनियाँभर खान्छ।
यता दिपा दिउँ अलिअलि साम्बार मारे।
अनि रोग लाग्यो भने ऊ मृगौला फेल रे, मुटु फेल रे, अनि मान्छे नै फेल।
यो खाने कि
अनि मान्छेले जिप खाने नि,
खायो नि? ल
तिमीले त मिठा चाहिँ।
हो नि, मिठो नभए कम खान्थ्यो मिठो।
अब दुधे कर्कुलाको दाल,
एक कचौरा खाइहाल्यो कुरा मात्र गरेर बस्न भात खाएर।
खानु पऱ्यो नि त। हुन त मान्छे देखेर राई त जङ्गली नै रहेछ भन्छ, जङ्गली जङ्गल खाने
छिटो बिहान खाएर फालिदिन्छु।
के फालिदिने।
छिटो बिहान
यहाँ के के मेहनत भयो यहाँ?
भगवान् खाने त नुन कर भात नखाने भने मैले
यहाँ प्योर तोरीको तेल है, मेहनत छ यहाँ। फेरि यो रामतोडिया
खानु हाल्यो साथी खायो नभए
त उयो अब कसरी खाँदैछ, यस्तो मातेको छ, मासु मात्रै खालि। तर त्यो के भन्छ मासु भए त
कति दिन मासु खान्छ जस्तो मलाई रिस उठ्छ।
ए मासु त अब काम छैन,
मासु भनेको ट्र्याक्टर भन्ने के भन्ने
यो मासु त उही
अन्त अलिक पत्थर भएछ।
दाल भनेर
दाल भन्दा ठिक भइहाल्छ। यता पैसा पर्दा राख्ने बारी रोपेको हो।
ठिक भन्दाखेरि यसले शरीरलाई राम्रो गर्छ के।
जा दाल भयो पैसा पर्छ।
ठिक त अब खानु मिठो त मासुै मासु नि झ्याम झ्याम, त्यो 18 mm को बङ्गुरको मासु गडाम गडाम चबाए मिठो हुन्छ, त्यो जिब्रो स्वाद भएर काम छ।
यो नखाइ राख्ने हो।
यो कसो खानु
कचौरा कति जुठो बनाएर हाल्नु क्या छ्या, कोही खाली छैन। सानो सानो कचौरा खोइ यस्तो कचौरा 5 रुपियाँ
म त भात खुवाउँदै दाल खाने
11।
त्यसो राम्रो।
देखेर खाएको कुराहरू मुखमा त देखाएर ल म त खाएर सिद्धिसक्यो। अब
यो कुकुर खुवायो हो, ल्याम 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 प्लाट प्लाट खाने हो, त्यसरी खानु हुँदैन।
खुब खुब भलायो
होइन होइन, त्यसरी गर्नु हुँदैन है, त्यसरी खानु हुँदैन नि।
कसरी खानु कसरी खानु
त्यो कुकुरले ल्याम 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 गरेर खानु हुँदैन है, बिस्तारै खानुपर्छ। भरे अड्केर ढाडीतिर अड्केर बिस्तारै खाने हो, आरामले। खानालाई त काम गरे नि,
खाना त काम गरेर मैले ल्याप ल्याप खाऊ कि छ्याप छ्याप खाऊ, बिस्तारै खाऊ कि जसै आँखामा बानी हुन्छ रत्त
त्यो बिस्तारै खाने। खाना भनेको आरामले खानुपर्छ।
त्यो जेमा पनि त्यो खानामा त आराम ढिलो होइन, काम गर्नु नै ढिलो छ एकदम।
भरे अड्केर।
आफू त काम पनि छिटै गर्छ। खाना पनि खाइसक्यौँ। के अरे कर्कुलाको दाल कहिले पनि खाएको थिएन, बच्चा बेलामा त खाएको थियो हिउँदोमा चाहिँ। अनि अहिले चाहिँ मैले युट्युबतिर पनि देखेँ मान्छेहरूले खाँदो रहेछ, अरूले पनि काठमाडौँतिर खाएको थियो। मलाई चाहिँ त्यति मिठो हुन्छ जस्तो लागेको थिएन, तर मिठै हुँदो रहेछ। तपाईँहरू पनि पकाएर खानु होला, कतिजनाले त थाहै छ खान्छ भनेर। अनि अब चाहिँ भिडियोको अन्त्य गर्न लागेको छु, एन्ड गर्न लागेको छु। भिडियो हेर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई। अर्को फेरि भिडियोमा भेट्नेछु। आजलाई बाई बाई।